स्वागत छ तपाईहरुलाई HTML in Nepali part 2। आज म तपाईहरुको लागि HR, BR, button यो तीनवटा ट्याग नेम लिएर आएको छु र आज यो तीनवटा ट्याग नेम कसरी युज गर्छ, कहाँ युज गर्छ त्यसको बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि सिक्न चाहनुहुन्छ HTML त तपाई पनि यो भिडियो अन्तिमसम्म हेर्नु र म जति पनि भिडियो बनाउँछु त्यो सब हेर्नु ताकि तपाई एउटा राम्रो वेब डेभलपर एन्ड डिजाइनर बन्न सक्नुहुन्छ। हामी के गर्छौँ, जुन फोल्डरमा पहिले म सिकेको थिएँ त्यही फोल्डर यहाँ डेस्कटपमा छ, म ओपन गरिहाल्छु त्यो फोल्डरलाई। त यहाँ हेर्न सक्नुहुन्छ यो फोल्डर मेरो, यो फोल्डरलाई म अहिले ओपन गर्दछु। यसमा क्लिक गरेर राइट क्लिक गर्नु, त्यसपछि ओपन एज ब्राकेट प्रोजेक्ट गर्नु। यहाँ हेर्न सक्नुहुन्छ आयो। त्यसपछि तपाईँको यो पुरानो प्रोग्राम मेरो खुलेको छ। त्यसपछि म यहाँ राइट क्लिक गरेर एउटा न्यू फाइल बनाइहाल्छु। जस्तै आज हामी तीनवटा ट्याग नेमको बारेमा सिक्दैछौँ अनि म यहाँ जुन जुन ट्याग नेमको बारेमा सिक्दैछु त्यसको सर्टकट युज गर्दैछु। जस्तै HBB use गर्दैछु, यसको बारेमा मैले बताउँछु म। त्यसपछि तपाईँ .html दिइहाल्नु, जुन मैले पहिले पनि बताइसकेको छु कि फाइल कुनै पनि प्रोग्राम गर्नुहुन्छ त्यसको फाइल नेम कसरी दिन सक्नुहुन्छ भनेर। यो कहिले नछुटाउनु .html, यहाँ कुनै पनि नाम दिन सक्नुहुन्छ, त्यसको बिचमा खालि स्पेस नदिनु। त यसलाई म अब इन्टर गर्छु। त्यसपछि यहाँ वर्क गर्ने एरिया आइसकेको छ, तपाईँको फाइल ओपन भइसकेको छ ब्राकेटमा। अब तपाईँले HTML को जुन फर्मेट बनाएको थियो त्यही फर्मेट बनाउनु। जस्तै म टाइटलमा HBB दिइहाल्छु। त्यसपछि जुन यो हेड हो, यसरी म अहिले कमेन्ट लेख्दैछु। हेड के हो भने यो हेड इन्भिजिबल पार्ट हो। त्यसै गरी अब म यहाँ बडी लिन्छु, म यहाँ कमेन्ट गरेर यहाँ लेखिदिन्छु। जस्तै हेड इन्भिजिबल हो भने यो भिजुअल हो। इन्भिजुअल र भिजुअल पार्टमा फरक के हुन्छ भने अहिले म तपाईँलाई हेर्नु। यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नु, त्यसपछि तपाईँहरू यसलाई रन गर्नु। तपाईँ यो जुन माथि आउँछ, यो माथि यतिभन्दा माथि यो तपाईँको इन्भिजुअल पार्ट हो र यो जति हेर्नुहुन्छ यो सेतो भाग, यो तपाईँको भिजुअल पार्ट हो। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ HBB हामी हेरिरहेका छौँ, यो भिजुअल हुन जान्छ, तर टाइटलभित्र लेख्दा मात्रै त्यो भिजुअल हुन्छ, बाँकी त्यसभित्र अरू केही लेख्दा चाहिँ भिजुअल हुँदैन। जस्तै स्टाइलहरू गर्न सकिन्छ, यहाँ अरू धेरै कुरा यहाँ राख्न सकिन्छ, लिङ्कहरू गर्न सकिन्छ। त्यो सब पनि म तपाईँहरूलाई बिस्तारै सिकाउँदै गर्छु। त्यसपछि आज हामीले भनेको थियो दुई तिनवटा ट्याग नेमको बारेमा सिक्ने, त्यो ट्याग नेमहरू म फर्मेसन लेख्दै जान्छु र कसरी लेख्दैछु त्यो पनि हेर्नु। फर्स्ट कल लिन्छु म HR tag, यसलाई भन्छ HTML को भाषामा HTML horizontal rules भन्छ यसलाई HTML भाषामा। यो HR ट्यागले तपाईँको के गर्छ, तपाईँको वेब पेजमा एउटा लाइन ल्याउने काम गर्छ। त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको एउटा लाइन आइसकेको छ, यो त एउटा लाइन भयो। अब म के गर्छु, एउटा ट्याग नेम भयो, त्यसपछि अर्को ट्याग नेम म यहाँ युज गर्छु जुन छ बटन। सिम्पली यो बटन हेर्न सक्नुहुन्छ तपाईँ, यो बटन जस्तो सेपमा आइसकेको छ, क्लिक क्लिक हुन्छ यो बटन। यसको बिचमा तपाईँ के लेख्न सक्नुहुन्छ, जस्तै सेन्ड लेख्न सक्नुहुन्छ। जस्तै यो हेर्नु बटन यहाँ आइसक्यो। अब तपाईँ यसको बिचमा मैले लेखेको छु, यसको बिचमा मैले लेखेको सेन्ड, यहाँ सेन्ड आइसक्यो। त्यसपछि म यहाँ युज गर्छु BR tag. Normally यहाँ मैले BR tag लेखेर आउटपुट यसको हेर्छु, आउटपुटमा केही परिवर्तन आएन, किनभने त्यो BR tag यदि तपाईँ कुनै प्याराग्राफ लेख्नुहुन्छ भने त्यहाँ युज हुन्छ। यो तपाईँको भयो HTML button, HTML button.
यो युज हुन्छ लाइन ब्रेक गर्नको लागि, लाइन ब्रेक। अब यसको म युज गरेर हेर्छु एकचोटि। जस्तै यहाँ म एउटा प्याराग्राफ लेख्नु, जस्तै यहाँ म आफ्नै बारेमा केही लेख्छु, जस्तै My name is Naman Sheikh. अब जब म यसरी लेख्छु भने आउटपुटमा हेर्नु के आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा लाइन लिएको थिएँ सुरुमा, एउटा बटन थियो, त्यसपछि यहाँ लेखेँ मैले एउटा प्याराग्राफ लेखेको छु, my name is Naman Sheikh. अब मलाई यो जुन छ my name is पछि मलाई यदि यो नमान तल चाहियो भने कसरी ल्याउने होइन, त्यसरी लाइन यदि मलाई ब्रेक गर्नु छ भने म इजको अगाडि के गर्छु, बिआर ट्यागलाई युज गरिदिन्छु। ल यो हेर्न सक्नुहुन्छ तपाईँ, हेर्नु अब इज पछि नमान शेख तल आइदियो, मतलब लाइन ब्रेकको काम यति हो। त आज के के पढेँ एकचोटि रिकल गरौँ। आज सुरुमा पढेँ HR tag, HTML horizontal rules, त्यसपछि पढेँ बटन। यहाँ बटनको सेन्डको ठाउँमा तपाईँ अरू पनि के राख्न सक्नुहुन्छ, सबमिटहरू तपाईँले जे इच्छा लाग्छ त्यहाँ क्लिक पनि राख्न सक्नुहुन्छ, तपाईँ कहाँ युज गर्नुहुन्छ बटन त्यहाँ। त्यसपछि पढेँ बिआर ट्याग, त बिआर ट्यागको युज पनि पढेँ। जस्तै एउटा प्याराग्राफ लिए वा एउटा हेड पनि लिन सक्नुहुन्छ, त्यसको युज कसरी गर्ने, जहाँदेखि मलाई तल झार्नुहोस् त्यो लाइनलाई बिआर गरेपछि त्यो न्यू लाइन भइहाल्छ, न्यू लाइनमा गइहाल्छ जुन त्यसको अगाडि एलिमेन्ट हुन्छ। जस्तै यहाँ मलाई यसै म दुईचोटि पनि बिआर युज गर्न सक्छु। जस्तै सेकलाई अलिक तल ल्याउनु छ भने यो हेर्नु, यो आइसक्यो। जतिचोटि लाइन ब्रेक गर्नु त्यसचोटि त्यो ब्रेक भएर जान्छ। त आजको लागि यति नै साथी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु र कमेन्ट गर्नु। र प्रोग्रामिङ र IT सम्बन्धी केही पनि कुनै पनि प्रश्न छ भने, जस्तासुकै प्रश्न छ भने कमेन्ट गरेर वा इमेल गरेर सोद्धा हुन्छ। हस्, धन्यवाद। मलाई आशा छ कि आजको भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो होला। हस्, धन्यवाद।